नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एचडिबी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई एनएफआरएससँग सम्बन्धित statement of profit or loss र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईले स्क्रिनको लेफ्ट ह्यान्ड साइडमा यो क्वेसन देख्न सक्नुहुन्छ। अब यहाँ क्वेसनमा के लेखेको छ म पढ्न गइरहेको छु है त। The following balances were extracted from the ledger account of XYZ company on 31st December. अब तपाईलाई यो टेबलमा चाहिँ XYZ कम्पनीको लेजर एकाउन्टको ब्यालेन्सेसहरू राखेर दिएको छ। यो चाहिँ ट्रायल ब्यालेन्स हो र एडिसनल इन्फर्मेसनमा तपाईलाई यहाँ केही ट्रान्जेक्सनहरू दिएको छ र यो एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सनहरूलाई तपाईले दुईचोटि इन्ट्री गर्नुपर्ने हुन्छ है। एकचोटि स्टेटमेन्ट अफ प्रफिट अर लसमा र एकचोटि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा तपाईले देखाउनु पर्ने हुन्छ। र विद्यार्थी मित्रहरू, यो ट्रायल ब्यालेन्सको इन्फर्मेसनलाई चाहिँ तपाईले एक ठाउँमा मात्रै देखाउनु पर्ने हुन्छ है, कि त स्टेटमेन्ट अफ प्रफिट अर लसमा कि त स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा। अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त हामीले यो एडिसनल इन्फर्मेसनमा दिएको इन्फर्मेसनहरू माथि कुन चाहिँ आइटमसँग सम्बन्धित छ त्यो टिक लगाउँ है त। अब हेर्नुहोस् त, फर्स्टमा के छ, क्लोजिङ स्टक छ। अब यो क्लोजिङ स्टकलाई हामीले एकचोटि त ब्यालेन्स सिटको इन्भेन्ट्रिजमा देखाउनु पर्ने हुन्छ हैन, करेन्ट एसेट हेडिङभित्रको। र अर्को भनेको हामीले यसलाई कस्ट अफ सेल्स निकाल्दाखेरि त्यहाँ क्लोजिङ स्टकलाई घटाउनु पर्ने हुन्छ है। अब टूमा हेरौँ त के छ, office equipment and furniture are to be depreciated by 10% each. अब यहाँ फर्निचर र इक्विपमेन्टमा टिक लगाऊ। अर्को छ हेर्नुहोस् त, prepaid insurance expired for 2000। अब यहाँ प्रिपेड इन्सुरेन्समा टिक लगाऊ है त। अब ट्याक्स रेट is 25% भनेको छ, यसलाई पनि हामीले दुईचोटि इन्ट्री गर्नुपर्ने हुन्छ। एकचोटि प्रफिट अर लस स्टेटमेन्टमा हामीले यसलाई डिडक्ट गर्नुपर्ने हुन्छ र ब्यालेन्स सिटमा हामीले यसलाई के गर्छौँ भन्दाखेरि करेन्ट ल्याबिलिटिज हेडिङभित्रको चाहिँ ट्याक्स ल्याबिलिटिजमा यहाँ राख्छौँ है। र अब तपाईँले statement of profit or loss र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउनु पर्ने हुन्छ है त। ल, अब मैले यहाँ चाहिँ फर्मेट अलरेडी नै बनाइसकेको छु प्रफिट अर लस स्टेटमेन्टको। टपमा हामी XYZ company लेख्छौँ अनि प्रफिट अर लस स्टेटमेन्ट अनि यहाँ क्लोजिङ डेट लेख्छौँ है त, for the year ended 31 December. विद्यार्थी मित्रहरू, यो प्रफिट अर लस स्टेटमेन्टसँग सम्बन्धित एउटा भिडियो मैले बनाइसकेको छु, त्यो भिडियो हेर्नु होला है। त्यो भिडियो हेरिसके पछाडि तपाईँले कसरी नोट बनाउने, कुन हेडिङमा के के आइटमहरू पर्छ त्यो थाहा हुन्छ है त। ल, अब सबैभन्दा पहिला चाहिँ यहाँ हामीले रेभिन्यू फ्रम अपरेसन हेडिङ लेख्छौँ है। ल, लेखौँ यहाँ रेभिन्यू फ्रम अपरेसन। अब यसको हामीले यहाँ नोट बनाउनु पर्ने हुन्छ है त। अब यहाँ नोट्स लेखौँ। अब नोट नम्बर यहाँ लेखौँ 1.1 है। ल, हेडिङ लेखौँ रेभिन्यू फ्रम अपरेसन। अब विद्यार्थी मित्रहरू, यो हेडिङमा चाहिँ सेल्स आउँछ, सर्भिस रेभिन्यू आउँछ। अब तपाईँले यहाँ चाहिँ यो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा हेर्नु पर्यो है, क्रेडिट कोलममा हेर्नु पर्यो। अब यहाँ तपाईँले सेल्सलाई राख्नु पर्यो। अब यहाँ सेल्स कहाँ छ हेर्नुहोस् त, यहाँ सेल्स भनेर यहाँ 4,80,000 छ। अब विद्यार्थी मित्रहरू, यदि यहाँ सेल्स रिटर्न छ अथवा रिटर्न इनवार्ड छ भने तपाईँले घटाउनु पर्ने हुन्छ। यहाँ हेरौँ त, यो टेबलमा सेल्स रिटर्न, रिटर्न इनवार्ड छ त छैन। अब यो रेभिन्यू फ्रम अपरेसन हेडिङमा मात्र के आउने भयो, सेल्स आउने भयो। ल, यहाँ सेल्स लेखौँ, रुपिस कति छ, 4,80,000। विद्यार्थी मित्रहरू, एउटा मात्रै आइटम भए पनि तपाईँले यसको नोट बनाउनु पर्ने हुन्छ है। अब यसलाई माथि रेभिन्यू फ्रम अपरेसनमा राखौँ 4,80,000। अब यहाँ नोट्समा तपाईँले 1.1 लेख्नु होला है। अब हामीले यो कस्ट अफ सेल्स घटाउँछौँ है, कस्ट अफ सेल्स। अब कस्ट अफ सेल्स भनेर यहाँ क्वेसनमा दिएको छैन, तपाईँले फाइन्ड आउट गर्नुपर्ने हुन्छ, यसको पनि नोट बनाउनु पर्ने हुन्छ है त। ल, अब नोट नम्बर लेखौँ 1.2। अब यहाँ कस्ट अफ सेल्स। विद्यार्थी मित्रहरू, कस्ट अफ सेल्स कसरी निकालिन्छ भन्दाखेरि ओपनिङ स्टकमा जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छ, जस्तै पर्चेज, वेजेस जोडिन्छ र क्लोजिङ स्टक घटाइन्छ। अब तपाईँले माथि टेबलमा हेर्नु पर्यो है, यहाँ ओपनिङ स्टक छ। अब हेर्नुहोस् त, अब पर्चेजहरू छ कि छैन, यहाँ पर्चेज पनि छ, यहाँ वेजेस एक्सपेन्सेस पनि छ हैन। अब विद्यार्थी मित्रहरू, पर्चेजबाट तपाईँले पर्चेज रिटर्न पनि घटाउनुपर्छ। यहाँ पर्चेज रिटर्न छ कि छैन हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानु, यहाँ छ यी पर्चेज रिटर्न छ है। अरू डाइरेक्ट एक्सपेन्सेसहरू छैन र क्लोजिङ स्टक पनि यहाँ छ। यी क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा छ, तपाईँले यो घटाउनु पर्ने हुन्छ है त। अघि मैले भनेको थिएँ। ल, अब यहाँ लेखौँ ओपनिङ स्टक अमाउन्ट कति हो, 48,000। त्यसमा हामीले पर्चेज एड गर्नुपर्छ है। पर्चेज कति छ, 3,20,000। अब पर्चेज रिटर्न डिडक्ट गर्नुपर्ने हुन्छ है। पर्चेज रिटर्न अब ब्राकेटमा लेखिदिउँ कति छ पर्चेज रिटर्नको अमाउन्ट, यहाँ हेर्नुहोस् त 15,000 छ है। ल, अब यहाँ 15,000 लेखौँ। अर्को हेर्नुहोस् त वेजेस छ, वेजेस लेखौँ यहाँ, वेजेस एक्सपेन्सेस कति छ, 48,000 छ। अब क्लोजिङ स्टकलाई हामी घटाउँ त, अरू कुनै डाइरेक्ट एक्सपेन्सेस छैन, क्लोजिङ स्टकलाई हामीले यहाँ घटाउनु पर्ने हुन्छ है। ल 64,000। अब घटाउनु पर्ने आइटमलाई मैले यहाँ ब्राकेटमा लेखेको छु। ल अब टोटल कस्ट अफ सेल्स कति हुन्छ? अब तपाईँले के गर्नु होला भन्दाखेरि यो ब्राकेटको अमाउन्टलाई ब्राकेट बाहिरको अमाउन्टबाट घटाउनुहोस्, यो ब्राकेट बाहिरको अमाउन्ट सबै जोड्नुहोस् र यो ब्राकेटभित्रको अमाउन्ट घटाउनुहोस्। अब यहाँ कति आउँछ कस्ट अफ सेल्स? 3,37,000 आउँछ हैन। अब यसलाई तपाईँले यहाँ कस्ट अफ सेल्समा राख्नु होला। ल यहाँ कस्ट अफ सेल्समा राख्नु होला 3,37,000। अब यहाँ नोट पनि लेख्नु होला। अब यहाँ ब्राकेट दिनुहोस् पहिला, यो त घटाउनु पर्छ हैन। ल अब यहाँ 1.2 लेख्नुहोस्, 1.2। अब यहाँ ग्रस प्रफिट निकालौँ। ग्रस प्रफिट कति हुन्छ? अब ग्रस प्रफिट कति आउने भयो? 1,43,000 आउने भयो हैन त। ल अब विद्यार्थी मित्रहरू, यो ग्रस प्रफिटमा हामीले अदर इन्कम एड गर्नुपर्ने हुन्छ, अदर इन्कम्स। यसको लागि पनि हामीले यहाँ नोट बनाउनु पर्ने हुन्छ है त। अब यहाँ नोट नम्बर लेखौँ 1.3 अदर इन्कम्स। अब विद्यार्थी मित्रहरू, यो सेल्स बाहेक जति पनि रिसिभ्ड आइटमहरू छ त्यो अदर इन्कम हेडिङमा आउँछ। अब हेर्नुहोस् त, यो क्रेडिटतर्फको कुन कुन आउँछ? यो रेन्ट रिसिभ आउँछ र अर्को डिस्काउन्ट रिसिभ आउँछ, अरू छैन है। ल अब तपाईँले यहाँ लेख्नु होला रेन्ट रिसिभ्ड कति छ? 3,000 छ है। ल अर्को छ डिस्काउन्ट रिसिभ्ड कति छ? यो 5,000, यो दुईटा मात्रै आउँछ। ल अब यहाँ 8,000 हुन्छ है। ल यसलाई जोडौँ, ल 8,000। अब विद्यार्थी मित्रहरू, यो 8,000लाई तपाईँले यो माथि देखाउनु पर्यो हैन। ल यहाँ 8,000 लेखौँ। अब यहाँ नोट पनि लेखौँ 1.3। ल अब यो अहिले हामीले जोडेर लेख्छौँ। अब विद्यार्थी मित्रहरू, यहाँ अब हामीले डिस्ट्रिब्युसन एक्सपेन्सेसहरूलाई घटाउनु पर्यो। डिस्ट्रिब्युसन एक्सपेन्सेस यो भनेको के हो? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हो है। ल हेडिङ चाहिँ डिस्ट्रिब्युसन एक्सपेन्सेस हुन्छ। ल अब यहाँ लेखौँ 1.4 डिस्ट्रिब्युसन एक्सपेन्सेस। जति पनि सेलिङ रिलेटेड एक्सपेन्सेसहरू हुन्छ यसलाई हामीले यहाँ देखाउनु पर्ने हुन्छ। हेर्नुहोस् त यहाँ के के छ। अब हेर्नुहोस् त, ओपनिङ स्टक भइसक्यो, अफिस इक्विपमेन्ट यो यहाँ हुँदैन, फर्निचर हुँदैन, सन्ड्री डेटर हुँदैन, क्यास एन्ड ब्याङ्क हुँदैन हैन। अर्को क्यारिज आउटवर्ड हो, यो क्यारिज आउटवर्ड भनेको सेलिङ एक्सपेन्सेस हो। अर्को हेर्नुहोस् त, स्यालेरी एक्सपेन्सेस ब्राकेटमा सेल्स लेखेको छ, यो पनि डिस्ट्रिब्युसन एक्सपेन्सेस हेडिङभित्रै आउँछ। अर्को छ ब्याड डेट, यो पनि डिस्ट्रिब्युसन हेडिङभित्रै आउँछ। अब यो जेनरल एक्सपेन्सेस चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र आउँछ हैन। अब यो प्रिपेड इन्सुरेन्स भनेको त यो एसेट भइहाल्यो। अर्को हेर्नु त सेल्स रेन्ट एक्सपेन्सेस, यो पनि आउँछ डिस्ट्रिब्युसन एक्सपेन्सेसभित्र। भनेपछि यति आइटमहरू आउँछ। ल अब यहाँ लेखौँ, सुरुमा के लेखौँ भन्दाखेरि क्यारिज आउटवर्ड अमाउन्ट कति छ? 8,000। अर्को के छ? स्यालेरिज एक्सपेन्सेस ब्राकेटमा लेखौँ सेल्स कति छ? 36,000। अर्को छ ब्याड डेट। ल ब्याड डेटलाई पनि यहाँ जोडौँ, ब्याड डेट कति छ? 1,500। ल लेखौँ यहाँ 1,500। अब अर्को के छ हेर्नुहोस् त, सेल्स रेन्ट एक्सपेन्सेस कति छ? 32,000 छ, 32,000। अरू कुनै केही आइटम छ त विद्यार्थी मित्रहरू? छैन। ल अब यो सबै अमाउन्टलाई यहाँ जोडौँ र यसलाई माथि प्रोफिट अर लस स्टेटमेन्टमा राखौँ। यो सबै जोड्दाखेरि कति हुन्छ? 77,500 हुन्छ है। ल अब यहाँ माथि राखौँ। ल डिस्ट्रिब्युसन एक्सपेन्सेस यहाँ 77 ब्राकेटमा लेखौँ, यो एक्सपेन्सेस हो 77,500। अब यहाँ 1.4 लेखौँ, 1.4। अब विद्यार्थी मित्रहरू अर्को हेडिङ छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यसको पनि हामी यसरी नै नोट बनाउँछौँ है त। ल 1.5 लेखौँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब यहाँ चाहिँ हामीले अफिसमा लाग्ने खर्चहरू, प्रशासनिक खर्चहरू लेख्छौँ है। अब जति पनि बाँकी भएको एक्सपेन्सेसलाई तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। के के छ हेर्नुहोस् त, जेनरल एक्सपेन्सेस, ल यहाँ लेखौँ जेनरल एक्सपेन्सेस। अर्को के छ हेर्नुहोस् त, अर्को भनेको अब हेर्नुहोस् त विद्यार्थी मित्र, यो प्रिपेड इन्सुरेन्स प्रिमियम छ, यसको एडजस्टमेन्ट छ नि, यो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, यसलाई पनि हामीले यहीँ देखाउँछौँ हैन। अमाउन्ट लेखौँ यहाँ पहिला, ल यहाँ लेखौँ इन्सुरेन्स एक्सपायर्ड, इन्सुरेन्स एक्सपायर्ड कति छ? 2,000 छ, यो एडजस्टमेन्टबाट आयो। अर्को तपाईँको डिप्रिसिएसन पनि यहीँ लेख्नुपर्ने हुन्छ है। अब डिप्रिसिएसन अन अफिस इक्विपमेन्ट कति छ? डिप्रिसिएसन कति आउँछ? 10% भनेको छ, यहाँ ब्राकेटमा लेखौँ 10% अफ 1,28,000। अब यसको कति हुन्छ? 12,800 हुन्छ है, 12,800 हुन्छ है। अर्को डिप्रिसिएसन अन फर्निचर, अब यसो कति हो, यसो पनि निकालौँ यहाँ 10% अफ 64,000 हैन, कति हुन्छ 6,400 हुन्छ। ल 6,400 हुन्छ। ल अब हामीले विद्यार्थी मित्रहरू यो सबै जोडेर लेख्नु पर्यो है। कति हुन्छ यहाँ जोड्दाखेरि, यो सबै जोड्दाखेरि 49,200 आउँछ। अब यसलाई हामी कहाँ राख्नु पर्यो, माथि राख्नु पर्यो है। अब यहाँ 49,200, 49,200 ब्राकेटमा राखौँ। अब यहाँ नोट नम्बर 1.5 मेन्सन गरौँ। अब विद्यार्थी मित्रहरू हामीले सबै एक्सपेन्सेसहरूलाई इन्क्लुड गरिसकेका छौँ। यदि कुनै बाँकी छ भने तपाईँले अदर अपरेटिङ एक्सपेन्सेस हेडिङमा राख्नुहोला हैन। अब यहाँ छैन, यो सकियो। अब विद्यार्थी मित्रहरू हामीले प्रोफिट फ्रम अपरेसन निकाल्छौँ है। ल अब यहाँ प्रोफिट फ्रम अपरेसन, ल अब तपाईँले के गर्नु होला भन्दाखेरि यो 1,43,000 8,000 जोड्नुहोस् र यो दुईटा डिडक्ट गर्नुहोस्। अब यहाँ कति आउँछ, 24,300 आउँछ। अब यो प्रोफिट फ्रम अपरेसनमा हामीले फाइनेन्स कस्ट घटाउनु पर्ने हुन्छ है। फाइनेन्स कस्ट, अब यहाँ interest on debenture, interest on loan भन्यो भने त्यो फाइनेन्स कस्टभित्र आउँछ। अब यहाँ त छैन, यो क्वेसनमा छैन, त्यही भएर अब हामीले यसमा निल लेख्छौँ अथवा ड्यास लेख्छौँ है, छैन फाइनेन्स कस्ट। अब विद्यार्थी मित्रहरू अब के आउँछ, प्रोफिट बिफोर ट्याक्स कति हो? प्रोफिट बिफोर ट्याक्स 24,300 हुन्छ। अब हामीले यो इन्कम ट्याक्स एक्सपेन्सेस डिडक्ट गर्छौँ है, इन्कम ट्याक्स एक्सपेन्सेस अब यो कति छ, 25% छ। अब तपाईँले 24,300 को 25% गर्नुहोस्, कति आउँछ यो ट्याक्स एक्सपेन्सेस, 6,075 आउँछ है। अब विद्यार्थी मित्रहरू यहाँ लेखौँ नेट इन्कम आफ्टर ट्याक्स। अब तपाईँले यो घटाउनु होला है, यसलाई घटाउनु होला। अब यहाँ कति हुने भयो, 18,225 हुने भयो है। ल अब यो सकियो। ल हेर्नुहोस् यहाँ मैले फर्मेट अलरेडी बनाइसकेको छु। हामी यहाँ टपमा XYZ company लेख्छौँ, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन र एज अन 31 डिसेम्बर। अब विद्यार्थीहरू यसको पनि तीनवटा कोलम्सहरू हुन्छ है। अब यहाँ फर्स्टमा हामी एसेट लेख्छौँ, नोट्स, अमाउन्ट। अब विद्यार्थी मित्रहरू यो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको पनि मैले एउटा भिडियो बनाएको छु है। अब कसरी एसेटहरूलाई एरेन्ज गर्ने, नोट कसरी बनाउने, त्यो भिडियो एकचोटि चेक गर्नु होला। त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। अब विद्यार्थी मित्रहरू सबैभन्दा पहिला त हामीले यो नन करेन्ट एसेटहरूलाई राख्नुपर्ने हुन्छ है। नन करेन्ट एसेट, यसलाई हामी फिक्स्ड एसेट पनि भन्छौँ। अब यो नन करेन्ट एसेट हेडिङभित्र विभिन्न हेडिङहरू आउँछ है। अब त्यो मध्ये अब यहाँ क्वेसनमा दिएको आइटमहरू कुन कुन हेडिङभित्र पर्छ तपाईँले त्यो आइडेन्टिफाई गरेर मात्रै यहाँ त्यो हेडिङहरू इन्क्लुड गर्नुहोला। अब यहाँ क्वेसनमा त हामीलाई प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट हेडिङभित्र आउने आइटम मात्रै दिएको छ है। अरू इन्टेन्जिबल एसेटहरू होइन, त्यस्तै अर्को भनेको इन्भेस्टमेन्टहरू केही पनि दिएको छैन। त्यही भएर अब यहाँ लेखौँ प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट। अब यसको पनि हामीले नोट बनाउनु पर्ने हुन्छ है। अब यहाँ अब विद्यार्थी मित्रहरू तपाईँले यो प्रोफिट अर लस स्टेटमेन्टमा 1.1बाट सुरु गर्नुभएको छ भने अब यहाँ चाहिँ 2.1बाट सुरु गर्नु होला है। ल यहाँ लेखौँ प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट। अब विद्यार्थी मित्रहरू यो भित्र के के आउँछ, अफिस इक्विपमेन्ट आउँछ होइन। अफिस इक्विपमेन्ट अमाउन्ट लेखौँ कति छ, 1,28,000। अब यसको डिप्रिसिएसन छ, अब डिप्रिसिएसन हामीले घटाउनु पर्ने हुन्छ है। डिप्रिसिएसन 10% हो होइन, 10%। अब यसको डिप्रिसिएसन कति हुन्छ, यहाँ ब्राकेटमा लेखौँ, यसको डिप्रिसिएसन कति हुन्छ, 12,800 हुन्छ होइन। ल अर्को छ फर्निचर। अब फर्निचरको पनि यसरी लेखौँ, फर्निचर अमाउन्ट कति हो फर्निचरको, 64,000 छ है, 64,000 छ। अब यहाँ डिप्रिसिएसन लेखौँ, डिप्रिसिएसन यो पनि 10% नै हो, ब्राकेटमा लेखौँ 6,400। अब अरू कुनै यहाँ छ त छैन। ल यो 1,28,000 माइनस 12,000 गर्नुहोस्, प्लस 64,000 गर्नुहोस्, माइनस 6,400 गर्नुहोस्। अब यो कति आउँछ अमाउन्ट, यहाँ आउँछ 1,72,800। अब यसलाई तपाईँले यहाँ राख्नु होला है। ल 1,72,800। अब नोट नम्बर मेन्सन गरौँ 2.1। अब विद्यार्थी मित्रहरू अरू यहाँ कुनै पनि नन करेन्ट एसेटहरू कुनै पनि छैन। अब यो सकियो। तल यहाँ लेखौँ total non current asset, total non current assets. अब टोटल नन करेन्ट एसेट भनेको त यति नै भइहाल्यो होइन। यहाँ यसलाई अन्डरलाइन गरिदिउँ, 72,800 हुने भयो हैन। ल अब विद्यार्थी मित्रहरू, अब हामीले यहाँ करेन्ट एसेटहरूलाई राख्छौँ। ल करेन्ट एसेट्स, अब करेन्ट एसेटभित्र पनि विभिन्न हेडिङहरू हुन्छ हैन, inventories, trade and other receivable, cash and cash equivalent, other current एसेटहरू। अब सुरुमा हेरौँ त इन्भेन्ट्रिज। अब इन्भेन्ट्रिजको पनि हामीले यहाँ नोट बनाउँ। ल 2.2 भनेर इन्भेन्ट्रिज। अब इन्भेन्ट्रिजभित्र के के आउँछ? क्लोजिङ स्टक आउँछ है। ल यहाँ क्लोजिङ स्टक लेखौँ, क्लोजिङ स्टक एउटा मात्रै छ यहाँ, त्यही पनि हामीले यो नोट बनाउनु पर्ने हुन्छ 64,000। ल अब यहाँ इन्भेन्ट्रिजको यहाँ लेखौँ 64,000, 64,000। ल यहाँ नोट मेन्सन गरौँ 2.2। अब अर्को छ trade and other receivable, other receivable. अब विद्यार्थी मित्रहरू, यसको पनि हामी यहाँ नोट बनाउँछौँ है, 2.3 ट्रेड एन्ड अदर रिसिभेबल। अब यो भित्र के के आउँछ? डेटर्स आउँछ, अब रिसिभेबलहरू आउँछ। अब हेर्नुहोस् त यहाँ डेटर कति छ, सन्ड्री डेटर भनेर दिएको छ। यदि यहाँ तपाईँलाई एडिसनल इन्फर्मेसनमा ब्याड डेट दिएको हुन्थ्यो भने तपाईँले घटाउनु पर्ने हुन्छ, तर यहाँ दिएको छैन। यही सन्ड्री डेटरलाई लेखौँ यहाँ, यो सन्ड्री डेटर मात्रै आउँछ, अरू बिल रिसिभेबल, एकाउन्ट रिसिभेबल भनिएको छैन। ल यहाँ लेखौँ सन्ड्री डेटर्स कति छ, कति छ सन्ड्री डेटरको अमाउन्ट? 1,28,000 छ। ल यसलाई माथि राखौँ 2.3 नोट लेखौँ यहाँ, र यहाँ 1,28,000 लेखौँ। अब अर्को छ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। ल लेखौँ यहाँ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। अब यसको पनि हामी नोट बनाऊँ 2.4 क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। अब यो भित्र क्यास, ब्याङ्क ब्यालेन्सहरू आउँछ। अब हेर्नुहोस् त यो क्वेसनमा यहाँ क्यास छ कि छैन, यहाँ क्यास एन्ड ब्याङ्क छ। ल यो क्यास एन्ड ब्याङ्कलाई तपाईँले यहाँ लेख्नु होला, कति छ? 41,500। ल यहाँ लेखौँ क्यास एन्ड ब्याङ्क कति छ? 41,500 छ। अब यसलाई माथि लेखौँ, नोट्स नम्बरमा 2.4 लेखौँ, यतापट्टि 41,500 लेखौँ। अब अर्को हेडिङ छ अदर करेन्ट एसेट्स। अब विद्यार्थी मित्रहरू, यो हेडिङमा चाहिँ हामीले प्रिपेड एक्सपेन्सेसहरू, एडभान्स एक्सपेन्सेसहरूलाई लेख्छौँ है त। ल यहाँ 2.5 लेखौँ अदर करेन्ट एसेट्स। अब यहाँ प्रिपेड, यहाँ हेर्नुहोस् त प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको छ है। अब विद्यार्थी मित्रहरू, यहाँ माथि के छ? प्रिपेड इन्सुरेन्स प्रिमियम भनेको छ। यो 5,000बाट 2,000 घटाएर हामीले जुन 3,000 निकाल्छौँ त्यसलाई यहाँ राख्नुपर्ने हुन्छ है। ल यहाँ लेखौँ प्रिपेड इन्सुरेन्स प्रिमियम 5,000 छ। अब हामीले यहाँ घटाउनु पर्ने हुन्छ है, यो एक्सपायरलाई घटाउनु पर्ने हुन्छ है। इन्सुरेन्स एक्सपायर कति छ? 2,000 छ हैन। ल अब यहाँ कति हुने भयो? 3,000 हुने भयो है। र हामीले यो 3,000लाई माथि लेख्ने हो। ल यहाँ नोट लेखौँ 2.5 र यहाँ 3,000 लेखौँ, 3,000। ल अब विद्यार्थी मित्रहरू यो सकियो। अब यहाँ टोटल करेन्ट एसेट्स लेखौँ। ल यो सबै जोडौँ, टोटल करेन्ट एसेट हुन्छ 2,36,500 है। ल अब हामीले टोटल एसेट निकाल्नु पर्यो। ल टोटल एसेट्स, अब यसको लागि तपाईँले के गर्नु पर्यो? यो टोटल नन करेन्ट एसेटसँग टोटल करेन्ट एसेट जोड्नु पर्यो र यहाँ लेख्नु पर्यो। अब तपाईँले 1,72,800 प्लस 2,36,500 गर्नुहोस्। अब यहाँ कति हुन्छ? 4,09,300 हुन्छ है। ल अब टोटल एसेट यही भइहाल्यो, यहाँ हामी डबल अन्डरलाइन गरिदिउँ। अब हामी यहाँ इक्विटीलाई लेख्छौँ है, इक्विटी हेडिङ लेख्छौँ। अब विद्यार्थी मित्रहरू, इक्विटी हेडिङभित्र हामी सेयर क्यापिटल रिजर्भहरू राख्छौँ। अब सेयर क्यापिटल हेडिङ लेखौँ। अब सेयर क्यापिटल हेडिङको पनि यहाँ नोट बनाऊ, 2.6 सेयर क्यापिटल। यो भित्र के के आउँछ? अब हेर्नुहोस् त क्यापिटल आउँछ, एउटा क्यापिटल छ यहाँ, यहाँ लेखौँ क्यापिटल अमाउन्ट कति छ? 2,40,000। र विद्यार्थी मित्रहरू, हामीले प्रोफिट अर लस स्टेटमेन्टबाट जुन हामीले यहाँ नेट इन्कम निकालेका थियौँ 18,225, यसलाई पनि यहाँ जोड्नुपर्ने हुन्छ है। 18,225लाई यहाँ जोड्नुपर्ने हुन्छ। ल यहाँ लेखौँ, अब यहाँ नेट इन्कम लेखौँ, नेट इन्कम 18,225। अब यो दुईटा जोडेर हामीले माथि राख्नुपर्ने हुन्छ है त। यो दुईटा जोड्दाखेरि कति हुने भयो? 2,58,225 हुने भयो हैन। ल अब यसलाई यहाँ लेखौँ 2.6 लेखौँ यहाँ नोट 2.6। अब अमाउन्ट लेखौँ यहाँ कति हुने भयो? 2,58,225। अब यहाँ रिजर्भहरू त छैन, त्यही भएर अब यसलाई हामी टोटल इक्विटी लेखौँ। टोटल इक्विटी यति नै हुने भयो होइन, 2,58,225। अब विद्यार्थी मित्रहरू हामी के गर्छौँ भन्दाखेरि लायबिलिटिज लेख्छौँ यहाँ, लायबिलिटिज। अब लायबिलिटिजमा सबैभन्दा पहिला चाहिँ हामी नन करेन्ट लायबिलिटिज लेख्छौँ है, नन करेन्ट लायबिलिटिज हेडिङ लेख्छौँ। अब नन करेन्ट लायबिलिटिजभित्र पर्ने अब एउटा मात्रै हेडिङको यहाँ दिएको छ, यो लोन एन्ड बरोइङ हेडिङभित्र आउने ब्याङ्क लोनको मात्रै यहाँ दिएको छ इन्फर्मेसन, त्यही भएर हामीले एउटा मात्रै यहाँ हेडिङ लेख्छौँ है। यो नन करेन्ट लायबिलिटिजभित्र 2.7 लेखौँ यहाँ, लोन एन्ड बरोइङ लेखौँ। ल यहाँ चाहिँ ब्याङ्क लोन मात्रै आउँछ। ब्याङ्क लोन कति छ? 80,000 छ। ब्याङ्क लोन तपाईँले यहाँ हेर्नुहोस् 80,000 छ, यसलाई मात्रै हामी यहाँ लेख्छौँ 80,000। ल 80,000 लेखौँ, यसलाई माथि लेखौँ। ल 2.7 लेखौँ यहाँ नोटमा। अब यहाँ लोन एन्ड बरोइङ लेखौँ, लोन एन्ड बरोइङ 2.7, यहाँ 80,000 लेखौँ। ल नन करेन्टको सकियो। अब यहाँ टोटल नन करेन्ट लायबिलिटिज अब यहाँ कति हो? 80,000 नै भयो नि त, 80,000। अब विद्यार्थी मित्रहरू हामीले यहाँ करेन्ट लायबिलिटिजलाई लेख्नुपर्ने हुन्छ है, करेन्ट लायबिलिटिज। अब विद्यार्थी मित्रहरू करेन्ट लायबिलिटिजभित्र अब सुरुमा हामीले यहाँ trade and other payable heading लेखौँ, अदर पेबल। अब यसको नोट बनाउँ, यहाँ 2.8 लेखौँ, ट्रेड एन्ड अदर पेबल। अब यो भित्र के के आउँछ? सन्ड्री क्रेडिटर आउँछ, बिल्स पेबलहरू आउँछ। अब हेर्नुहोस् त यहाँ सन्ड्री क्रेडिटर दिएको छ, सन्ड्री क्रेडिटर मात्र दिएको छ, यो सन्ड्री क्रेडिटरलाई मात्रै यहाँ लेखौँ है। कति छ? 65,000 छ होइन। ल अब यहाँ लेखौँ सन्ड्री क्रेडिटर, सन्ड्री क्रेडिटर्स 65,000। ल यो 65,000लाई माथि लेखौँ, 2.8 लेखौँ यहाँ नोट नम्बर 2.8 65,000। अब विद्यार्थी मित्रहरू अर्को हेडिङ लेखौँ इन्कम ट्याक्स लायबिलिटी। अब यसको पनि यहाँ नोट बनाउँ त 2.9 लेखौँ, 2.9 इन्कम ट्याक्स लायबिलिटी। अघि मैले तपाईँलाई भनेको थिएँ यो इन्कम ट्याक्स 25% हामीले जुन निकालेका थियौँ यो इन्कम ट्याक्स लायबिलिटी हेडिङमा राख्नुपर्ने हुन्छ है। अब तपाईँले कति निकाल्नु भएको थियो ट्याक्स अघि प्रफिट अर लसमा? 6,075, यसलाई तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ है। यहाँ इन्कम ट्याक्स एक्सपेन्स लेखौँ, इन्कम ट्याक्स एक्सपेन्स 6,075। ल अब 2.9 लेखौँ, यहाँ 6,075 लेखौँ, 2.9 6,075। ल अब विद्यार्थी मित्रहरू हामी यहाँ टोटल करेन्ट लायबिलिटिज लेख्छौँ। ल टोटल करेन्ट लायबिलिटिज अब कति हुन्छ टोटल करेन्ट लायबिलिटिज? तपाईँले करेन्ट लायबिलिटिज यो दुईटा जोडेर यहाँ लेख्नु होला है। अब कति हुन्छ यहाँ हेर्नुहोस् त 71,075 हुन्छ है। अब विद्यार्थी मित्रहरू यहाँ टोटल लायबिलिटिज लेखौँ, टोटल लायबिलिटिज। अब यो जुन तपाईँले टोटल नन करेन्ट लायबिलिटिज निकाल्नु भएको थियो 80,000, त्यो र टोटल करेन्ट लायबिलिटिज 71,075लाई एड गर्नुहोस् र तल लेख्नुहोस्। यो एड गर्दाखेरि कति हुन्छ? 1,51,075 हुन्छ होइन त। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब लास्टमा तपाईँले के लेख्नु पर्यो? Total liabilities and equity. अब यो जुन टोटल इक्विटी निकाल्नु भएको थियो 2,58,225, यो र यो टोटल लायबिलिटिज तपाईँले जोड्नुहोस्। अब यहाँ कति आउने भयो? 4,09,300 आउने भयो। अघि एसेट पनि यति नै आएको थियो होइन। हेर्नुहोस् त यहाँ टोटल एसेट कति छ? 4,09,300 र टोटल लायबिलिटिज र इक्विटी पनि कति छ? 4,09,300। र तपाईँको हिसाब मिल्यो र तपाईँको फुल मार्क्स आयो है। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।